जनता अहिले सडकमा आउनु प्रमुख कारण के देख्नुहुन्छ हजुर?
अहिले त सडकमा त्यसरी आइसकेको छैनन् यसै हेर्नुभयो भने, तर देशको जुन राजनीतिक अवस्था छ, जुन आर्थिक अवस्था छ, जुन महँगी छ, रोजगारी छैन, यो कुरालाई हामीहरूले सुल्झाउन सकिरहेका छैनौँ, रोजगारीका अवसरहरू सृजना गर्न सकेका छैनौँ। तपाईँका आफन्तहरू मात्रै हामी भर्ना गरिरहेका छौँ। क्रोनी क्यापिटलिजममा देश चलिरहेको छ। तपाईँहरूले देखिरहनुहुन्छ नि, जहाँ पनि तपाईँहरू नै भन्नुहुन्छ बिचौलियाहरूले उ गरिरहेका छ भनेर। जनता त्यो प्रति आक्रोशित भयो। त्यो आक्रोश उनीहरूले पोख्ने ठाउँ कहाँ भन्दा सडक।
यो आक्रोशले भविष्य देशको कतातिर लान्छन् भन्ने केही?
अब अहिले नै आजै भन्न सक्ने अवस्था छैन, के पनि छैन। त्यस्तो आत्तिहाल्नु, मैले भने नि हामी आत्तिहाल्नुपर्ने छैन, तर सतर्क हुन जरुरी छ। त्यो सतर्क भनेको के भने राम्रो काम गरौँ। जस्तो एउटा साधारण उदाहरण दिन्छु, मलाई लाग्छ 9-10 महिना भयो होला, शिक्षकहरूको एउटा ऐन ल्याउनु छ, होइन? योभन्दा पहिले पनि उहाँहरूले काठमाडौँमा प्रदर्शन गर्नुभयो, 5-7 दिनको प्रदर्शन थियो, ठुलो प्रदर्शन थियो त्यो बेला पनि। अब 9 महिनापछि पनि त्यो ऐन पास गराउनुहुन्न उहाँहरू भने, सरकारले पास गर्दैन भने, पार्लियामेन्टले पास गर्दैन भने शिक्षकहरू त आन्दोलित हुन्छ नि त। सबै सेक्टरमा तपाईँको त्यस्तो हुन थाल्यो नि त। शिक्षकहरू आन्दोलित सडकमा आए, अस्ति आयो नि त काठमाडौँमा, एकै दिनको लागि आयो तर आए त सही। त हो, त्यस्तो अवस्थाबाट हामी पारघाट लगाउनु पर्यो र गर्दाखेरि डेमोक्रेटिक प्रोसेसबाट कामहरू गर्नु पर्यो।